कान्छीले आफ्नो श्रीमान सागरलाई पाउनको लागि हरेक दुःख कष्टहरू झेल्दै आज आफ्नो श्रीमान सागर भएको ठाउँमा पुग्न सफल भएकी छिन् र आफ्नो श्रीमान सागरलाई अपहरण गरेर लगेको यतिका दिन बितिसक्दा बल्ल बल्ल कान्छीले आफ्नो श्रीमान सागरलाई पाउन सफल भएकी छिन्। तर पनि त्यो सलिनाको काखमाथि सुतिरहेको अवस्थामा कान्छीले भेटिरहेकी हुन्छिन् र आखिर कान्छीले आफ्नो श्रीमान सागरलाई अर्काको काखमा सुतिरहेको र बेहोस अवस्थामा ढलिरहेको देखिसकेपछि कान्छीले केही भन्न सकिरहेकी हुँदिन र सागरले भने आफ्नो श्रीमती कान्छुको हातमा काखमा मर्छु र मेरो छोरीहरूलाई म हेरेरै मात्रै मर्छु, मलाई साह्रो गाह्रो भइसकेको छ, मेरो कान्छुलाई बोलाइदेऊ न भनेर सलिनालाई भनिरहेका हुन्छन्। तर सलिनाले भने चुप लाग्नुहोस् चुप लाग्नुहोस् भनेर मुख छोपिदिइरहेकी हुन्छिन्। आखिर सलिनाले पनि सागरलाई पाउनको लागि यतिसम्म दुःख कष्टहरू झेलिरहेकी छिन् कि र सागरलाई पाउनको लागि अनेक षड्यन्त्रहरू गरिरहेकी हुन्छिन् र बाल्यकालको साथी पनि रहेकोले सलिनाले पनि सागरलाई छोड्न सकिरहेकी हुँदिन। र यता कान्छी भने आफ्नो श्रीमान गुमाएको भनी सेतो लुगा समेत लगाइसकेकी कान्छीले आफ्नो श्रीमान सागर जिउँदो छ भनेर सपनामा देखिसकेपछि ती सेतो लुगा फालेर आफ्नो श्रीमान सागरलाई खोज्ने क्रममा आज सलिनाको काखमाथि भेटिसकेपछि अब के कान्छीले सलिनालाई के गर्छिन् होला र सागर र सलिनाको सम्बन्ध कस्तो सोच्छिन् होला त? अब के आफ्नो श्रीमान सागरलाई यो हालतमा भेटिसकेपछि कान्छीले आफ्नो श्रीमान सागरलाई पक्कै पनि उद्धार गरेर लगेर उपचार गर्छिन् होला त? दर्शकबिन, यो पक्कै पनि तपाईहरुले अर्को एपिसोडमा देख्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।